नमस्ते। सामाजिक सञ्जाल मेरो फेसबुकमा जोडिनुहुने यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारभरबाट हेर्नुहुने यहाँहरू सबैलाई नमस्कार पनि छ र मेरो लाइभमा स्वागत पनि छ। म यो विषयमा बोल्दिनँ नै भनेर बसेको थिएँ र धेरै कुराहरू आयो र खासै त्यति धेरै कुन टेलिभिजनबाट कुन सिरियल चलिरहेछ भन्ने कुरा मलाई त्यति धेरै थाहा पनि हुँदैन र म त्यति धेरै ध्यान पनि दिँदिनँ, किनभने आफ्नै काममा व्यस्त छु र आफ्नै समुदायका घटनाहरू, विभेदहरू र हरेक अन्याय उत्पीडनका विरुद्ध बोलिएको पनि छ, आवाज उठाइएको पनि छ, लेखिएको पनि छ, सकेको ठाउँमा सहयोग गर्न पनि हिँडिएको छ र यहाँहरू सबैको सहयोग छ, साथ छ र यहाँहरूको प्रेरणाले नै त्यो सफल भएको छ। र आयो कुरा जुन हिमालयन टेलिभिजनबाट प्रसारित जुठे सिरियल, जहाँनिर विशेष गरेर नेपालमा विद्यमान रहेको जातीय छुवाछुत र विभेदलाई लिएर बनाइएको र जुठे एउटा दलित समुदायको एउटा पात्र जुठे क्यारेक्टरमा जुन मरिचमान श्रेष्ठ खेल्नु भएको छ र राजु पौडेलजी उहाँहरूले बनाएको सिरियलको बारेमा मलाई त पहिला थाहा नै थिएन। जब मलाई धेरै हाम्रा समुदायका युवाहरू र अन्य समुदायका युवाहरूले पनि मलाई यो सिरियल मलाई मेरो म्यासेन्जरमा हालिदिनु भयो र दिदी एकचोटि यो हेर्नु, यो सिरियलले त एकदमै धेरै समुदायमा अपमान र चाहिँ त्यो एउटा घृणा उत्पन्न मात्रै हुने होइन, अब आउने यो हेर्ने साना साना बच्चाहरू छन्, बालबालिकाहरू छन् जुन अहिले पढ्दै गरेका छन्, तिनीहरूले यो सिरियल हेर्दाखेरि तिनीहरूको मानसिकतामा त एकदमै नकारात्मक असर पर्ने भयो। यो सिरियलले एकदमै यो विभेदलाई चाहिँ घटाउनु भन्दा पनि यो विभेद सही हो, गर्नुपर्छ भनेर एउटा निरीह रूपमा चाहिँ सोसाइटीलाई चाहिँ एकदमै गलत खालको म्यासेज दिइराखेको छ भनेर उहाँहरूले मलाई त्यो सिरियल युट्युबमा चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ, त्यो पठाइदिनु भयो। सो मैले हेरेँ। एक दिन म दिनभरि लागेर जति बेला म बिरामी थिएँ अनि घरमा 8-9 दिन म रेस्टमै थिएँ, त्यति बेला मैले त्यो सिरियल हेरेँ, सुरुदेखिबाट हेरेँ। अनि त्यसपछिबाट साँच्चीकै त्यो मेरो मनमा पनि त्यो कुरा लाग्यो। लागिसकेपछि चाहिँ अनि मैले विशेष गरेर राजु पौडेलजीको नम्बर खोजेँ। मैले नम्बर खोजेर अनि उहाँसँग चाहिँ मैले फोनमा कुराकानी गरेँ। फोनमा कुराकानी गर्दाखेरि मैले राजुजीसँग पनि लामो कुराकानी भयो मेरो र अनि मरिचमान श्रेष्ठ बल्छी धुर्वे उहाँ दुवैजनासँग चाहिँ कुरा भयो र मैले उहाँहरूलाई चाहिँ यही कुराहरू भने होइन, जुन हिसाबले तपाईँहरूले चाहिँ जुन सिरियल देखाउनु भएको छ त्यो आफैमा चाहिँ राम्रो हो, अनि जुन हिसाबले चाहिँ तपाईँले समाजमा रहेको होइन जातीय विभेद छुवाछुतलाई जुन कुरा देखाउन खोज्नु भएको छ त्यो राम्रो हो, तर त्यो विभेदलाई देखाउँदै गर्दाखेरि समाजमा चाहिँ अनि नकारात्मक एउटा असर पर्ने खालको अनि त्यो तरिकाको र चाहिँ त्यो समाजलाई नै एउटा अपहेलित होइन एउटा अपमानितको महसुस हुने अनि त्यो आफूलाई चाहिँ एकदमै झन् एउटा विक हुने तरिकाबाट चाहिँ अनि नदेखाउनुहोस् भनेर अनि मैले त्यति बेला पनि उहाँहरूसँग चाहिँ एकदमै उ गरेको हो होइन। कुरा गर्दाखेरि अनि उहाँहरूले ठिक छ, हाम्रो इन्टेन्सन यो होइन, तर चाहिँ जुन तपाईँहरूलाई या चाहिँ तपाईँहरूको समुदायलाई जो एउटा असर पर्यो हामी बसेर छलफल गरौँला र अनि टुङ्ग्याउँला, मुद्दा मामिलामा चाहिँ नजाउँ भन्ने कुरा भइसकेपछि अनि त्यसपछिबाट यो कुरा रोकिएको हो र अनि उहाँहरूले भेट्न बोलाइराख्नु भएको थियो, छलफल गराउनुहोस् भनेर भन्दा म आफै पनि बिरामी भएको र अहिले चाहिँ यो अब कोभिडले गर्दाखेरि पनि झ्याप्पै हामी त्यसरी भेट्ने समय भएन र अब हाम्रै केही लयरहरूले पनि त्यो सिरियल हेरिराखेको र उहाँहरूले पनि हामी एउटा फाइनल डिसिजनमा जानुपर्छ र अनि मात्रै छलफलमा जाउँ भनिसकेपछि अनि त्यो रोकिएको हो र हामी अब छिटै पनि उहाँहरूसँग चाहिँ एउटा छलफलमा जाने तयारीमा छौँ। सो अनि जुन हिसाबले चाहिँ मैले एउटा सामाजिक सञ्जालमा चाहिँ त्यो बारेमा चाहिँ मैले एउटा पोस्ट गरेँ, त्यसपछिबाट चाहिँ धेरैजनाको प्रतिक्रियाहरू, धेरैजनाका आफ्ना विचारहरू आयो र त्यो आउनु पनि स्वाभाविक थियो अनि आउनु पनि पर्छ। र मैले यहाँहरूलाई एउटा स्पष्ट के भन्न चाहन्छु भने धेरैले मलाई गाली पनि गर्नु भएको छ होइन, कतिले मुख छाड्नु भएको छ, कतिले फोनमा धम्क्याउनु भएको छ, के के गर्नु भएको छ, मलाई त्यो कुराले केही पनि फरक पार्दैन, केही फरक पार्दैन। र अर्को कुरा, अनि मलाई र हामीलाई, हाम्रो समुदायलाई विशेष गरेर कसैसँग पनि त्यो दुश्मनी पूर्वाग्रहीको कुरा होइन नि त, हाम्रो लागि त राम्रो कुरा हो कि एउटा चलचित्र होइन त्यो कति मान्छेले हेर्नुहुन्छ अनि त्यो सिरियल बनाएर होइन नेसनल टेलिभिजनबाट प्रसारित हुँदाखेरि अनि सयौं हजारौं लाखौंले हेर्नुहुन्छ। अनि जब हामी कहीँ ठाउँमा गएर बोल्दाखेरि त्यहाँ 200-400ले होइन अनि त्यो भाषण सुन्लान्, त्यो स्पिच सुन्लान्, तर एउटा जुन एउटा कलाकारिताको माध्यमबाट होइन बनाइएका सिरियलहरू, ती अभिनयहरू र ती पात्रहरूलाई त अनि साँच्चीकै भन्यो भने सबै नेपाली जनताले हेर्ने हो नि त। र ती कुराहरूलाई चाहिँ अनि हेर्दै गर्दाखेरि अनि सोसाइटीमा चाहिँ अनि चाहिँ जुन कुरा एउटा जुन विषयवस्तु उठान गरिएको छ त्यसले चाहिँ कस्तो असर पर्छ, कस्तो फाइदा हुन्छ, बेफाइदा हुन्छ, या चाहिँ त्यो एउटा समुदायलाई चाहिँ के पर्छ भन्ने कुरा चाहिँ मेन कुरा हो। र धेरैले मलाई के कुरा गर्नुभयो भने अनि के अरे झोला फिल्म पनि त बन्यो, त्यसो भए त झोला फिल्म बन्न हुँदैन थियो नि त, किन कुरा नउठाएको भन्ने कुरा गर्नुभयो। जब सती प्रथा चल्दै गर्दाखेरि झोला फिल्म बनाएको हो, तपाईँहरू मसँग लाइभमै पनि तपाईँहरू जोडिन सक्नुहुनेछ र हामी बहस पनि गर्न सक्नेछौँ कि जति बेला चाहिँ सती प्रथा थियो त्यति बेला त झोला फिल्म बनेको थिएन। जब सती प्रथा भनेको एउटा कुनै कालखण्डमा एउटा इतिहासमा थियो, सो कुरा अहिले चाहिँ नेपालमा सती प्रथा छैन र चाहिँ त्यो सती प्रथा एउटा इतिहासमा थियो र त्यो कुरा चाहिँ झोला चलचित्रले चाहिँ नेपालमा चाहिँ यो कुनै समयमा चाहिँ यसरी एउटा वृद्धहरू, एउटा उमेर पुगेका पाकाहरूसँग चाहिँ सानो बच्चीलाई बिहे गरेर जब ऊ मरिसकेपछि सँगै जबरजस्ती चाहिँ त्यही चितामा जिउँदै आगो लगाएर जलाइन्थ्यो, यो नेपालमा थियो है भनेर त्यो इतिहासलाई उजागर गर्यो। तर जातीय विभेद भनेको नेपालमा विद्यमान दिनौँ घटेका घटना छन्। दिनौँ हामी काठमाडौँका अनि सभ्य सहरमा सभ्य मान्छे बस्ने अनि विकसित राजधानीमा समेत पनि सामान्य एउटा कोठा खोज्न जाँदाखेरि कोठा दिने, बैना लिने, अनि त्यसपछिबाट चाहिँ तिमी त सानो जातकी रहेछौ, मेरो आमा बुढी हुनुहुन्छ, मेरो ससुरा बुढो हुनुहुन्छ, हाम्रो कुल खानदानले सहँदैन, मैले त सहन्थेँ तर हाम्रो परिवारले मान्दैन, तिमीलाई बरु अनि कोठा के अरे तिम्रो साथी पठाइदेऊ, ठुलो जातका पठाइदेऊ भन्ने अनि यस्ता त चलिरहेछ नि त। यो त सामान्य कुरा होइन। हुन त तपाईँहरूलाई लाग्छ, धेरैले भनिराख्नु पनि भएको छ कि अनि के अरे आफ्नो घर अनि आफ्नो अधिकार हो, कोठा दिन नदिन राइट, तपाईँहरूले सही कुरा उठाउनु भएको छ र हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ। तर लेख्नु पर्यो के दलितहरूलाई कोठा हामी दिँदैनौँ, ठुला जात मात्रै कोठामा आउनु पर्यो भनेर आफूले भाडामा दिने कोठा ब्यानर टाँस्ने हिम्मत गर्नु पर्यो तपाईँहरूले। जब त्यो छैन भने अनि जब पहिला कोठा दिने त अनि जात थाहा पाएपछि त कुलले सहँदैन, मेरो ससुराले सहँदैन, मेरो आमा बुढी हुनुहुन्छ, तिमी सानो जातकी रहेछौ भनेर अपमान गर्नु चाहिँ पाइन्छ त? हाम्रो त हामी कसैको घरमा जबरजस्ती कोठा के अरे जानुपर्छ, भान्सामा जानु हामीलाई मतलब छैन, रहर छैन। हामीलाई त त्यो होइन कि के अरे कुनै उपल्ला भनिनीहरूको घरमा पसेर खाएर हामी ठुला हुन्छ भन्ने मान्यता हामीमा छँदै छैन, हामीलाई त त्यो रहरै छैन। तर एउटा कुरो के हो भने जब कोठा खाली छ भनेर प्लेकार्ड टाँसिन्छ अनि कसैलाई चाहिँ ल है मेरो कोठा खाली छ मान्छे ल्याइदिनुहोस् भनिसकेपछि तर अनि सानो जात अनि एउटा भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो विभेद गरेर अपमान गर्न त पाइएन नि त। हाम्रो त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। हामीलाई पनि पीडा छ कि 40-50 वर्षका आमाहरूलाई हतकडी लाएर भित्र हाल्नु हाम्रो रहर पनि होइन, तर सुध्रिन पर्यो नि त समाज। र म फेरि गएँ म जुठेको कुरामा, जुन सिरियलको कुरामा, र अनि जुन नेपालमा जातीय छुवाछुत विभेद यो सबै कुरा अन्त्य भएर अनि जस्तो झोला बने जस्तै सती प्रथा अन्त्य भएर झोला बने जस्तै भएको भए त ठिक थियो, राम्रो थियो होइन। तर दिनहुँ चाहिँ यहाँ घटिरहेछन् कि दिनहुँ विभेद भोगिरहेका छौँ हामीले यो अहिलेको परिस्थितिमा। अनि उहाँहरूले चाहिँ के अरे ढिकी झाँतोको कुरा होइन, लोप हुन लागेको जुन एउटा त्यो घरेलु प्रविधिहरू छन् नि, लोप हुन लागेका ती कुराहरू देखाएर अनि के अहिले त गणतन्त्र हो, हामी त लोकतन्त्रमा छौँ, हामी त नेपालको 2072 को संविधान हामीले ल्याएको संविधानमा छौँ। जात धर्म लिङ्ग आधारका कुनै पनि आधारमा गरिने विभेदलाई कानुनी रूपमा दण्डनीय छ। त्यो कुरा गर्न पाइँदैन, बोल्न पाइँदैन। श्रव्य दृश्य सामग्रीमा मार्फत चाहिँ कसैलाई चाहिँ अनि विभेदलाई प्रश्रय दिने खालका त्यस्ता सामग्रीहरू प्रसारण गर्न पाइँदैन। हामी त त्यो कानुनमा बाँधिएका छौँ। र त्यसै सिलसिलामा चाहिँ जुन कुरा चाहिँ अनि ढिकी झातोको कुराहरू, अनि अहिले के मुखियाको पञ्चायतको कुरा छ नेपालमा, के यहाँ चाहिँ पञ्चायत बसेर अनि मुखियाले चाहिँ गाउँलेहरूलाई भनेको, अनि चाहिँ पहिला चाहिँ कति वर्ष पहिला पञ्चायत बसेर मुखियाको चाहिँ निर्णय मान्ने शासन र कानुन नेपालमा छ। त्यो देखाउँदै गर्दा अहिले चलेका विद्यमान कुरालाई चाहिँ एउटा जुठे पात्र क्रिएट गरेर निरीह दलित गरिब नराम्रो फोहोरी घिना बोल्न नसक्ने त्यो पात्र खडा गरेर अनि हामीलाई चाहिँ त्यो शिक्षा दिन पाइन्छ, त्यो गर्न मिल्छ कि मिल्दैन? हाम्रो भनाइ यति मात्रै हो कि आज त्यो सिरियलमा के देखाइएको छ, जब एउटा कुनै उपल्लो जातको भनिने अनि एउटा चाहिँ त्यो बाहुनको छोरा या चाहिँ कुनै पात्र अनि दलितको घरमा पानी खान जाँदाखेरि हजुर हुँदैन हुँदैन, के अरे पानी खान हामी त सानो जात हो, पानी खान मिल्दैन, हामीले तपाईँ पानी नखानुस्, अहिले गाउँलेले देख्यो भने अनि गाह्रो हुन्छ हजुर भनेर त्यो देखाउनुको कारण के हो? के दलित समुदाय अहिले त्यही कमजोर हो कि चाहिँ अनि यो शिक्षा के दिन खोजेको? यसको मतलब अनि अब दलितहरूको घरमा चाहिँ पानी खान हुँदैन, उसको घरमा जानु हुँदैन भन्ने कुरा शिक्षा दिन खोजेको। अर्को कुरा र अर्को रह्यो कुरा अनि जहाँनिर अनि त्यो ऊ के अरे त्यो उमा त्यो मुखियाको घरमा त्यो उनीहरूले खाना बोलाएर अनि जाँदाखेरि त्यही दलित पात्र त्यो केटी र अर्को केटा जाँदाखेरि चाहिँ अनि उनीहरूलाई अलग्गै दिइन्छ, अलग्गै बस्छन्, खान्छन्, भाँडा माझ्छन्। त्यसपछिबाट फेरि त्यही दलित पात्रलाई हजुर अनि यो के अरे यो त चोख्याउनुहोस् हजुर भनेर लगाइन्छ, भन्न लगाइन्छ। अनि भित्रबाट फेरि उपल्ला जात भनिनेले चाहिँ अनि आगो लिएर आएर अनि त्यो उमा उनीहरूले बाँझेको भाँडामा आगो पानी हालेर चोख्याइन्छ। मतलब त्यसले देखाउन खोजेको के? अब दलितहरूले खाएको भाँडा सार्वजनिक ठाउँमा कहीँ दलितहरूले माझ्नै पर्छ। अनि त्यसपछिबाट अनि दलितहरूले माझेका भाँडा उनीहरूले भित्र लैजाँदाखेरि सुन पानीले आगो पानीले चोख्याउनु पर्छ है भन्ने सन्देश दिन खोजेको, त्यो सन्देशले के जान्छ? र अर्को कुरा, त्यही पात्रहरू देखाउँदै गर्दा अबको बालबच्चा, हाम्रा छोराछोरी, हाम्रा सन्तति र सबैका चाहिँ छोराछोरीले हेर्दै गर्दा दलितसँग सँगै बसेर खानु हुँदैन, दलित भनेको यस्तै निरीह पात्र हो, अनि यसरी नै उनीहरूलाई उनीहरूले खाएका भाँडा आफै माझ्नुपर्छ, ती भाँडा भित्र लैजाँदाखेरि आगो पानी सुन पानीले चोख्याउनु पर्छ, उनीहरूसँग बिहेबारी सहकार्य केही पनि चल्नु हुँदैन भनेर यसरी नै हेप्नुपर्छ भन्ने कुरा। अनि चाहिँ अबका बच्चाहरूले त्यो हेर्दै गर्दाखेरि के सिक्छन्? र मलाई धेरैले मलाई फोन गरेर भन्नुभएको छ, जुठे सिरियलका पात्रहरूलाई म त यो बोल्नेवाला थिइनँ, उहाँहरूले भन्नुभएको थियो अनि सरोजी अहिले चाहिँ यी कुराहरूलाई सामाजिक सञ्जालमा भन्दा पनि हामी बसेर हामी छलफल गरौँला भनिसकेपछि म चुप भएको थिएँ। तर उहाँहरू आफै पनि लाइभमा आउनु भएको छ, उहाँहरूले आफै पनि भन्नुभएको छ। अब उहाँहरूले आफ्नो स्पष्टीकरण दिनुहुन्छ भने हामी पनि हाम्रो तर्फबाट स्पष्टीकरण त दिनै पर्यो। त्यसैले म यो लाइभमा आएको हो। उहाँहरूसँग बसिन्छ, कुनै पनि उहाँहरूसँग मैले भने नि पूर्वाग्रही छैन, उहाँहरूसँगको कुनै दुश्मनी छैन, उहाँहरूको भ्युज कति गयो के गयो त्यो कुराको हामीलाई सरोकार छैन। तर जुन समुदायले भोगेको विभेद छ, पीडा छ, आज पनि हामी त्यही पीडामा मानसिक रूपमा हामी डिप्रेसनमा पुगेका छौँ। के प्रशासनमा जाँदा छुवाछुतका मुद्दा दर्ता गर्न 5 घण्टा अल्मल्याइदिन्छन्, प्रमाण छैन, कलका रेकर्ड अनि चाहिँ हामीसँग भएका चाहिँ फोन रेकर्डहरूलाई चाहिँ अनि भोइस टेस्ट गर्नुपर्छ अनि दर्ता हुन्छ भनेर 5-6 घण्टा एउटा मुद्दामा चाहिँ हामी साँची लिएर जाँदाखेरि त्यो प्रशासनमा हामी झुलेर बस्नुपर्नेछ। देशको यो एउटा सिङ्गो समुदाय आज पनि हरेक हामीलाई एउटा उत्पादनमा हामीलाई कुनै काममा निरन्तर रूपमा लगाइदिए, लाग्न दिए त यही देशको विकास हुन्थ्यो नि त। तर आज हामी यही घटनामा हामीलाई रहर छैन, हाम्रा समय बर्बाद गरेर मानसिक रूपमा हामीले यी सबै कुरा थेगेर तपाईँहरूसँग बोल्न, झगडा गर्न र टाइम बर्बाद गर्न हाम्रो रहर होइन। त्यसैले तपाईँहरूले बुझिदिनुहोस् र कुनै पनि सिरियलहरू बनाउँदा जुन समाजमा विद्यमान छ, जुन कुरा चलिरहेको छ, त्यो कुरालाई निकाल्दै गर्दा त्यो सोसाइटीमा तपाईँहरूका अभिनय, तपाईँहरूका कथावस्तुले, तपाईँहरूले चाहिँ देखाएका दृश्यहरूले समाजमा सकारात्मक असर, ऊर्जा फैलिन्छ कि नकारात्मक परेर मान्छेलाई हिंताबोध, घृणा गरेर यो विभेद गर्नै पर्छ। छुवाछुत सही हो, दलित भनेको निरीह पात्र के जुठे जस्तै पात्र छ? दलित समुदाय के आज त्यही स्तरमा छ? हो, मैले मान्छु, कि कुनै ठाउँमा कुनै गाउँमा छ होला, एक दुई ठाउँमा आरन कमाउने दाईहरू पनि हुनुहुन्छ, हँसिया ठोक्ने घन ठटाउने दाईहरू पनि हुनुहुन्छ, यो कुरा मान्छु। तर एउटा दुईटा पात्रको उमा गराएर सिङ्गो समुदायलाई निरीह फोहोरी के दलितको नाम भनेको जुठे कामी च्यामे डामे मात्रै हुन्छ, अनि चाहिँ के राम्रो नाम र राम्रो कपडा लाउने शिक्षित सभ्य केही के दलितहरू हुँदैनन्? जुठेको ठाउँमा सभ्य नाम राम्रो नाम राख्न पनि मिल्दैन। यो कथाले के दिएको छ भने दलितहरूलाई एकदमै अपमान मात्रै होइन कि त्यो एउटा यस्तो खालको चित्र क्रिएट गरेको छ जो चित्रले चाहिँ विभेदलाई चाहिँ उजागर गरेको छ। विभेद गर्नुपर्छ, सही हो, दलितहरू निरीह हुन्, निरीह बनाउनुपर्छ, हेप्नुपर्छ, चेप्नुपर्छ, फोहोरी छन् भन्ने कुराहरूलाई मजाले देखाइदिएको छ। र अब अर्को कुरा रह्यो, हामी सुध्रिन्छौँ, हामी यो गर्छौँ भनेर सबै कुरा देखाइसकेपछि हामी गर्छौँ भने जुठेहरूलाई मेरो भनाइ छ, तपाईहरूलाई यो सिरियल बनाउँदै गर्दाखेरि मैले उहाँलाई यो कुरा पनि सोधेँ, समाजमा विद्यमान कुनै पनि चलिरहेका यस्ता घटना, विभेदहरू, अन्याय यस्ता कुराहरू ल्याउँदै गर्दाखेरि तपाईहरू एकपटक बस्न सक्नुहुन्थ्यो नि त। एकपटक तपाईहरू यही समुदायका आन्दोलनकर्मी छन्, बौद्धिक लेभलका छन्, अनि उनीहरू लयरहरू छन्, एकपटक बसेर हामीले यो खालको चाहिँ समाजको एउटा विभेदलाई, छुवाछुतलाई हामीले एउटा काल्पनिक कथाबाट या चाहिँ कुनै एउटा माध्यमबाट, हामीले सिरियलको माध्यमबाट हामीले बाहिर ल्याउन खोजेका छौँ। यसले समाजलाई कस्तो असर पर्छ होला, हजुरहरूलाई कतिको अनि यसले राहतको महसुस हुन्छ भनेर उहाँहरूले एकपटक केही विज्ञहरूसँग, हाम्रै समुदायकासँग पनि बसेर छलफल गरेर हाम्रो यो स्क्रिप्ट छ भनेर उहाँहरूले भन्नुभएको भए त अझै राम्रो हुन्थ्यो, अझै धेरै सल्लाह, अझै धेरै राम्रो एउटा कथाहरू हुन्थ्यो होला, होइन? हामीलाई यो होइन कि हामीलाई हिजोको 40 वर्षदेखि 300 वर्षदेखि मनुस्मृतिले नेपालमा लादेर अनि चाहिँ हिन्दू धर्म जगाएर के विभेद गरेर हामीले के भोग्यौँ त्यो कुरा हामीले भोगिरहेका छौँ। अबको हाम्रो आन्दोलन र हामी उहाँहरूले बनाउने सिरियल भनेको परिवर्तनकारी अनि चाहिँ परिवर्तनकारी हुन जरुरी छ र छन् नि त कथा। र यो हिजोको दिनमा जातको प्रश्न चलाउँदै गर्दाखेरि जातको प्रश्नले चाहिँ अनि यहाँ चाहिँ धेरैलाई लाग्यो नि, हान्यो, मुटुमै हान्यो, टाउकैमा हान्यो धेरैलाई, होइन, किलै पर्यो। अनि त्यसपछिबाट चाहिँ राजेश हमालले चलाएको अनि जातको प्रश्नमा चाहिँ जातको प्रश्न बन्द हुनुपर्छ, बन्द हुनुपर्छ भनेर राजेश हमालका पुत्ला जलाउनेहरू, होइन, दलित समुदायका चाहिँ आवाजहरूलाई चाहिँ बन्द हुनुपर्छ भनेर हिजोको दिनमा लाग्नेहरू हुनुहुन्थ्यो नि त, होइन, हुनुहुन्थ्यो भने। किनभने राजेश हमालले त 5 वर्षदेखि काठमाडौँमा अन्तर्जातीय विवाह गर्दै गरेका अनि उसको अजित मिजारको जुन बाहुनको छोरी बिहे गर्दाखेरि त्यहाँ हत्या भएर काठमाडौँमा टिचिङ अस्पतालमा राखिएको लासको बारेमा कुरा उठाइदिएका थिए। अनि हरेक रात आफ्नो छोराले छोराको फोटो सिरानीमा राखेर न्यायको लागि 5 वर्षदेखि छोराको लासलाई टिचिङ अस्पतालको आइसियुमा मुर्दा घरमा राखेर न्याय पर्खिने आमाको कथा निकालेका थिए, त्यो गाउँमा गएर निकालेका थिए। अनि प्रहरी प्रशासनमै अनि सुनियोजित तरिकाबाट हत्या भएका शम्भु सदाहरू जस्ताका कथाहरू उनीहरूका आएका थिए। देशका आइजिबीदेखि लिएर गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर अनि कानुन मन्त्रीहरूसँग चाहिँ जातीय विभेदको बारेमा चाहिँ अन्त्य हुनुपर्छ, तपाईँहरूले के गर्नु भएको छ भनेर उनले बहस गरेका थिए। त्यो कुरा त पाच्य भएको थिएन, धेरैलाई पाच्य भएको थिएन। आउनु पर्यो यस्ता, होइन भने हामी दिन्छौँ तपाईँहरूलाई कथा, हामीसँग तपाईहरूलाई काल्पनिक 40-50 वर्ष पहिलाका चाहिँ कुनै जुठे च्यामे भनेर चाहिँ कुनै पात्र खडा गरेर समुदायमा त्यो विभेदलाई अझै उजागर गर्ने, अझै हौसला दिने र हामीलाई निरीह, हामीलाई कमजोर, हामीलाई फोहोरी, हामीलाई घिना, हामीलाई अशिक्षित र हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा देखाउनु भन्दा तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्। कथा तपाईँहरूका काल्पनिक कथा होइन, समाजमा घटेका यथार्थ घटनाहरू छन् जहाँनिर चाहिँ अनि अन्तर्जातीय प्रेम गर्दाखेरि उमेर पुगेन भनेर बलात्कारका आरोपहरू लगाइएका दलित युवाहरू आज कतिवटा जेलमा छन्। तपाईँहरूले ती डाटा खोज्न सक्नुहुन्छ। अनि अन्तर्जातीय विवाह गर्दाखेरि दलित महिलालाई पेटमा बच्चा हुँदा त्रिशुलीमा फालिदिएका घटना छन्, ती उठाउन सक्नुहुन्छ। अनि 11-12 वर्षको अङ्गिरा पासीलाई अनि बलात्कार गरेर त्यही बलात्कारीलाई अनि यही समाजले बसेर अनि त्यहीका मुखियाहरू बसेर भिराइदिँदाखेरि तिनलाई मारेका घटनाहरू छन्, त्यो उठाउन तपाईँहरूले सक्नुहुन्छ। सक्नुहुन्छ भने नेपालको कानुन, नेपालको संविधानमा लेखिएका कुराहरू दलित समुदायको लागि कति कार्यान्वयन भएका छन्, बनेका कानुनहरू कति चाहिँ प्रयोगमा छन्, दलित समुदायहरूले कतिको राहत पाएको छ, कानुनी रूपमा कति महसुस गरेको छ, जातको नामबाट कति मारिएका छन्, मरिएका छन्, त्यो कुरा तपाईँहरूले निकाल्न सक्नुहुन्छ नि। यथार्थ डाटा हामी दिन तयार छौँ। होइन भने चाहिँ कुनै पनि सिरियलका नाममा, कुनै पनि कथावस्तुका नाममा चलिरहेका अनि घटनाहरूमा जे कुरा हामीले भोगेका छौँ त्यसलाई चाहिँ अझै धेरै कमजोरी, अझै धेरै फोहोरी, अझै धेरै घिना गरेर चाहिँ हामीले 40 वर्षको कथा देखा। किन 40 वर्ष पहिलाका चाहिँ कथा भोगेका कुराहरू अहिले समाजमा देखाएर त्यसलाई चाहिँ अझै प्रश्रय दिने, अझै चाहिँ हाम्रा बच्चाहरूलाई अझै पनि विभेद हुन्थ्यो, यो भोगेको, अझै पनि भाँडा माझ्ने, अझै पनि सुनपानी खन्याउँछन्, अझै पनि यो गर्छन् भनेर हाम्रा चाहिँ बालबच्चाहरू र तपाईँहरूका बालबच्चाहरूलाई अब दिमागमा साइकोलोजी त्यो असर पारिदिने, अझै पनि दलित र गैर दलित, ठुलो र सानो जात भनेर हाम्रो दिमागमा र अनि चाहिँ ती बच्चाहरूको दिमागमा घुसाइदिने, गलतलाई गलत र सहीलाई सही हामीलाई कुनै पनि छैन। र कानुनमा लेखिएको छ श्रव्य दृश्य कुनै पनि मार्फत चाहिँ जातीय विभेदलाई प्रोत्साहन गर्ने, कुनै पनि चाहिँ एउटा यस्ता घटनाहरूलाई चाहिँ उजागर गरेर चाहिँ समाजमा नकारात्मक खालका असरहरू, भ्रमहरू फैलाउन अनि चलिरहेका घटनामा कसैलाई पनि कानुनी रूपमा अनुमति छैन। हामी फेरि पनि भन्छौँ कानुनी रूपमा हामीलाई लड्नु छैन। हो, उहाँहरूले भन्नुभएको छ अब हामीले चाहिँ यो सिरियललाई परिमार्जन गर्छौँ, यो गर्छौँ अनि भनेर उहाँहरूले भन्नुभएको छ। र अर्को कुरा चाहिँ धेरैको आवाज छ जुठे सिरियल बन्द हुनुपर्छ अनि यो हुनुपर्छ भनेर। मलाई उहाँहरूसँगको त्यो पूर्वाग्रह होइन, मैले उहाँहरूलाई पनि भने, मैले राजुजीलाई पनि भने, मलाई त्यो खालको एउटा त्यो हुन्थ्यो भने सरू सुनारको आवाज भनेको सरू सुनारको एउटा अनि आवाज व्यक्तिको आवाज होइन कि यो एउटा सिङ्गो समुदायको आवाज हो। जातीय विभेद र छुवाछुत जुन कुरा हामीले भोगेका छौँ, सिङ्गो समुदायले भोगेको छ, त्यसको विरुद्धको यो चाहिँ 65 लाखको आवाज हो। अनि मैले उहाँहरूलाई पनि भनेको थिएँ, यदि तपाईँहरूलाई होइन हुनसक्छ उहाँहरूको त्यो इन्टेन्सन नहोला, थिएन होला, त्यो कुरा मैले मान्छु, त्यो कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। हाम्रो इन्टेन्सन तपाईँहरूको समुदायलाई होइन कुनै पनि यस्तो एउटा अपमान गर्ने, तपाईँहरूलाई चित्त दुखाउने अनि त्यो समुदायलाई चाहिँ त्यो त्यस्तो देखाउने होइन, तपाईँहरूलाई त्यो असर पर्छ भन्ने कुरा हामीलाई त्यो थाहा थिएन होइन, हामीले त्यो सोचेर होइन, हामीले त एउटा कथा मार्फत अभिनय मार्फत चाहिँ होइन समाजलाई एउटा राम्रो परिवर्तन होला भनेरै हामीले गरेको, त्यसमा तपाईँहरूको चित्त दुखाइ भएछ र त्यसमा हामी बसेर छलफल गरौँ होइन, अझै त्यो स्क्रिप्टहरू हामीले अझै चेन्ज गर्न सक्छौँ। जुठे पात्रलाई उहाँहरूले अघि पनि भन्नुभएको रहेछ, मलाई एकजनाले मलाई त्यो उहाँ जुठेजीको लाइभ पनि मलाई हालिदिनु भयो अनि भन्नुभएको रहेछ होइन, र मैले उहाँहरूसँग पनि त्यही कुरा गरे हो होइन। त्यो यदि चाहिँ होइन हामी तपाईँहरूसँगको कुनै पूर्वाग्रह कुनै रिसिपी त्यो कारणबाट चाहिँ अनि त्यो गर्ने हो भने त हामीलाई पनि त कानुनी रूपमा होइन, हामीलाई पनि त त्यो ठाउँ छ नि त, हामीलाई पनि त कुनै ठाउँमा हामी जान सक्छौँ, हामी गएका छैनौँ नि त हो। अनि हामीले एउटा समाजको होइन विभेद अन्धविश्वासलाई कला मार्फत देखाउने कलाकारलाई हामी सम्मान गर्छौँ कि, र हामीले सबै कुरा रोक्यौँ भने भोलि यस्ता कलाकारहरूले फेरि पनि यस्ता विभेद विरुद्ध फेरि उहाँहरूले कलाको क्षेत्रबाट, अभिनयको क्षेत्रबाट, गीत सङ्गीतको क्षेत्रबाट अनि उहाँहरूले त्यो आवाज उठाउन सक्नुहुन्न। हामीले उहाँहरूलाई त्यो तरिकाबाट चाहिँ उहाँहरूलाई हामीले अपमान गर्नु हुँदैन, उहाँहरूलाई अप्ठ्यारो पार्नु हुँदैन। म त्यो मान्यताको मान्छे हुँ र म एउटा बुझ्ने मान्छे पनि हुँ र मैले बुझेकी पनि छु, समाजलाई बुझेकी छु मैले। अनि एउटा हिसाबले यही घटनाहरूमा हिँड्दै गर्दाखेरि मैले धेरै कुरा मेरो आफ्नो अनुभव छ, मेरो त त्यो इन्टेन्सन होइन र हाम्रो इन्टेन्सन पनि उहाँहरूलाई अप्ठ्यारो पार्ने अनि एउटा इन्टेन्सन नै होइन, तर जुन कुराहरू होइन कहिलेकाहीँ गर्दै गर्दाखेरि अनि त्यस्ता देखाउँदै गर्दाखेरि समाजमा जे कुरा सोचिएको थियो, देखाउन खोजेको, त्यसले चाहिँ जुन एउटा विभेद भोग्दै गरेका, अहिले पनि त्यो पीडा खेप्दै गरेका, अन्याय सहन बाध्य भएका ती समुदायहरूलाई चाहिँ अनि अलिकता अप्ठ्यारो होइन, त्यो एउटा पीडाको महसुस अनि त्यो एउटा आत्मग्लानीको या चाहिँ त्यो एउटा आत्मसम्मानमा चोट परेको महसुस हुन्छ, देखिएको छ होइन। त्यसलाई चाहिँ एउटा उहाँहरूले पनि होइन हाम्रो पनि यो पहिलो हो, हामीले त्यो कुराहरूलाई हामीले परिमार्जन गर्छौँ भनेर भन्नुभएको छ होइन, त्यो कुरा राम्रो हो होइन, हामीले त्यसमा उ गरेका छैनौँ हामीले। अनि जुन कुराहरू किनकि यो त अनि एउटा सोसल मिडियामा होइन एउटा युट्युब च्यानलबाट आएको कुरा हो होइन, धेरैले हेर्नु भएको छ, धेरैले आफ्ना कुराहरू राख्नु भएको छ, धेरैलाई वाहवाती लागेको होला, कतिलाई दुःख लागेको होला, तर त्यो एउटा ठेट कुरा होइन, एउटा त्यो उ त हो नि त, तर चाहिँ त्यो देखाउँदै गर्दाखेरि चाहिँ अनि ती कुराले चाहिँ अनि समाजमा पर्ने होइन त्यो एउटा समुदायमा होइन ती असरहरू होइन ती कुराहरूलाई एउटा प्रोत्साहन होइन कि हामीले अबका सिरियलहरू, हाम्रा एउटा गीतहरू होइन ती कुराहरूले त समाजमा चाहिँ त्यसले एउटा परिवर्तनको लागि एउटा प्रोत्साहन गरोस् के, एउटा ऊर्जा दियोस्, एउटा इनर्जी दियोस् हो। किनभने अहिले छन् नि त जातीय विभेदका घटनाहरूमा होइन, हामी पुलिस प्रशासनसम्म पुगे पनि अन्तिममा चाहिँ देखिने प्रमाण नहुँदाखेरि चाहिँ अनि धेरै मुद्दाहरूमा हामीले चाहेको, हामीले सोचेको त्यो खालको एउटा कानुनी रूपमा न्याय पाउन सकेको छैनौँ, त्यो महसुस गर्न सकेको छैनौँ नि त। किनभने कानुनले जहिले पनि देखिने प्रमाणहरू, देखिने ठोस प्रमाणहरू खोजेको हुन्छ, त्यो चाहिँ जातीय विभेदका घटनामा त हुँदैन होइन। जस्तो अब त्यो सिरियल मार्फत चाहिँ ती कुराहरू देखाउन सकिन्छ नि त होइन। अहिलेको एउटा कानुनमा दलित समुदायहरूले अनि कति न्याय पाएको छ होइन, अनि चाहिँ अहिले पनि थुप्रै घटनाहरू चाहिँ छन् होइन। अन्तर्जातीय विवाह गर्दाखेरि बाल विवाहका नाममा, बलात्कारका नाउँमा चाहिँ होइन कति घटना घटेका छन्। अनि त्यही अब धेरै छन्, कुनै युवाले चाहिँ त्यो जातीय विभेद, त्यो समाजको चाहिँ अपमान कुटाइ खान नसकेर झुन्डिएका छन्। सामान्य कुरा होइन नि त, मान्छेको चाहिँ साइकोलोजीमा कति धेरै असर परेको छ। अहिले भर्खरकै घटना हेर्नुहोस् त, अनि मोरङमा घटेको घटना, एकजना दर्जी अनि त्यो परियार थरको महिला जहाँनिर चाहिँ एउटा मोबाइलको सिम कहीँ उनको छोराले बाटोमा चाहिँ उ गरेछ, के अरे भेटाएछ, कसैले छोडे ऊ के अरे खसाल्यो होइन, त्यो बच्चाले भेटाउँदाखेरि अनि यो उ रहेछ के अरे त्यो सिम के अरे भेटाउँदाखेरि अनि उनले आफ्नो मोबाइलमा त्यो सिम एक्टिभ गरिछन्। अनि त्यो एक्टिभ गरेपछि त फोन आयो भने त्यो कसको सिम रहेछ त्यो बुझाइदिन्छु भनेर पनि उनले एक्टिभ गर्दाखेरि अनि 1500 पैसा थियो, यसले खाइ चोरी भनेर अनि त्यहाँका चाहिँ अनि त्यो मगर समुदायका चाहिँ महिलाहरू र त्यो परिवार मिलेर त्यो दर्जी, त्यो एउटा दलित समुदायको महिलालाई यसरी कुटे, यसरी कुटे उनीहरूलाई, अनि त्यो उमा पुरै त्यो दिमागी असर पर्यो कुटेर। अनि त्यसपछिबाट त्यो कुटाइले तिनीहरूको त्यो आक्रमणले उनले आफ्नो मानसिक सन्तुलन गुमाइन्। मानसिक सन्तुलन गुमाइसकेपछि उनलाई अहिले अस्पतालमा हात खुट्टा बाँधेर इन्जेक्सन लगाएर बेहोस बनाएर राख्नु परेको छ। जब उनी होसमा आउँछिन् तब उनी चिच्याउँछिन्, आत्तिन्छिन्, उनीहरूले त कुटेका, उनीहरूले गरेका त्यो विभेद अनि जातीय गाली गलौज उनी एक्लै चिच्याइराख्छिन्, उनी एक्लै भाग्न खोज्छिन्, तर्सिन्छिन् मान्छे देख्दा। भनेपछि यो सामान्य कुरा हो, विभेदले मान्छेलाई कहाँसम्म बनाएको छ। अनि त्यही महोत्तरीमा अनि बुद्धिमाया विश्वकर्मा उनलाई चाहिँ बारम्बार उमा धारामा पानी छोइँदाखेरि आमा छोरी कुटिएको घटना, अनि कानुनी रूपमा त उनी लडिन्, तर त्यही समाजले उनलाई यति धेरै मानसिक तनाव दियो, दुधै पटक आत्महत्या गर्न उनले चाहिँ त्यो प्रयास गरिन्। मान्छेको चाहिँ कसरी साइकोलोजी ऊ भएको छ, मान्छेलाई कति ऊ भएको छ, हामीलाई यो रहर छैन। त्यसो हुँदाखेरि अबका चाहिँ ती कथाहरूले होइन, ती अभिनयहरूले अब समाजलाई चाहिँ ओहो यो गर्नु, जस्तो बद्री पङ्गेनीले अस्ति एउटा गीत निकाल्नु भयो त, हेर्नुहोस् न होइन, सहिला राम्रोलाई त राम्रो, हामी त वाह एकदम सम्मान गर्छौँ, कलाकारिता र चाहिँ कलाकारलाई हामी सम्मान गर्छौँ र यस्ता कुराहरू जुन खालका विद्यमान रहेका कुराहरूलाई अनि उहाँहरूका कला गला र अभिनय मार्फत समाजमा सकारात्मक सन्देश दिने, एउटा ऊर्जा दिने खालको परिवर्तनको लागि उहाँहरूको त्यो आवाज, उहाँहरूको गीत सङ्गीत र अभिनयबाट आउनुपर्छ। हामी त्यही चाहन्छौँ, हामी त भनिरहेका छौँ, मिडियाबाट भनिरहेका छौँ, हरेक अनि टेलिभिजनमा चाहिँ अनि जातीय विभेदका यस्ता घटनाहरू, यस्ता सूचनाहरू आउनुपर्छ। अनि हरेक कान्तिपुरदेखि लिएर ठुला ठुला चाहिँ अनि नेसनल अनि अनलाइनहरू मिडियाहरूमा चाहिँ अनि यस्ता घटनाहरूका छापिनुपर्छ, अनि यी कुराहरू समाचारहरू बन्नुपर्छ, फ्रन्ट पेजमा आउनुपर्छ। हामी त यो पनि माग गरिरहेका छौँ। त्यसो हुँदा उहाँहरूप्रतिको मेरो अनि कुनै पनि अनि उहाँ पूर्वाग्रही अरू केही पनि होइन। त्यसो हुँदा मैले आज यो कुरा क्लियर मैले किन गरेको भने जुन कुरा चाहिँ अनि जे कुरा देखियो नि त्यो जुन कुरा देखाउन जरुरी छैन के, जुन कुरा देखाएर त्यसले नकारात्मक सन्देश दिन्छ, नकारात्मक मानसिक रूपमा त्यसले असर पार्छ, जुन छाप बस्छ त्यो छापले हाम्रा सन्ततिहरू, हाम्रा बालबालिकाहरूलाई एकदमै यो विभेदलाई के गर्छ, त्यसले चाहिँ ओहो यो त यस्तो रहेछ है, दलित भनेको त फोहोरी हुँदो रहेछ, जुठे जस्तै हुँदो रहेछ, अनि यस्तै निरीह हुँदो रहेछ होइन, अनि नाम पनि यस्तै हुँदो रहेछ। जुन कुराहरू, जुन दृश्यहरू छन् नि ती कुरालाई हामीले अब हाम्रो बालबच्चाहरूलाई देखाउने होइन कि, हामीले ती कुराहरूलाई मेटाउने हो र अनि राम्रा एउटा उत्प्रेरणा होइन, अनि ती कुराहरूलाई अनि देखाउने हो। र चाहिँ अघि मैले बद्री पङ्ग्यानीको कुरा होइन, मेरो घरमा के अरे भान्सा के अरे तिम्री छोरी मेरो घरमा भान्सा चलेन भन्ने कुरा त जुन एउटा गीत मार्फत उहाँले देखाउनु भयो नि, वाह कस्तो राम्रो कि अन्तर्जातीय विवाह गर्दाखेरि होइन, अब जुन एउटा त्यो सासु ससुराले चाहिँ विभेद गरे अनि उनीमाथि छुवाछुत गरे, अन्तिममा चाहिँ अनि त्यो छोराछोरीले के अरे त्यो श्रीमान श्रीमतीले कानुनी रूपमा जातीय छुवाछुतको ऐन अनुसार त्यो जुन सासु ससुरालाई जेल भयो होइन, जेल भयो, उनीहरूलाई हतगडी लायो, अनि त्यसपछिबाट ओहो नि जातीय विभेद त गर्नु हुँदो रहेछ, यो त कानुनी रूपमा त यस्तो सजाय हुँदो रहेछ, यो त अन्धविश्वास रहेछ, हामीले हिजो बुहारीमाथि यो विभेद गऱ्यौँ, अब चाहिँ बुहारीले पकाएको हामी खानुपर्छ, बुहारी हामी गलत भयौँ, अब चाहिँ हामी बुझ्यौँ तिमीले पकाएको ल्याऊ भनेर उसको हातबाट खाँदा समाजमा के गयो, एकातिर कानुन छ र विभेद गर्नेहरूलाई अनि कानुनी कारबाही हुन्छ भन्ने कुरा कानुनी कारबाही पनि भयो, त्यहाँबाट फर्केर आएपछि हामीले गल्ती गऱ्यौँ, अब चाहिँ यो यस्तो छोको खान यिनीहरू सानो ठुलो भन्ने होइन छ भनेर फेरि त्यो रियलाइज गरेपछि त्यसले त्यो हेर्दै गर्दा, त्यो गीत हेर्दै गर्दा त्यो उसले त्यो अभिनयले के देखाइदियो भन्दा हेत्तेरिका मैले अब चाहिँ कोही माथि चाहिँ अनि जातीय विभेद गरेँ भने अब मलाई चाहिँ अब प्रहरीले लैजान्छ है भन्ने कुराहरू चाहिँ त्यहाँ देखायो नि त, सजाय देखाइदियो नि त हो। अनि यसरी नै अनि त्यो कथा या चाहिँ अनि त्यो गीत सङ्गीत अभिनय सिरियलहरूले चाहिँ त्यो देखाइदियो भने पक्कै पनि परिवर्तन हुन्छ। त्यसैले मैले यो कुरा उजागर गरेको हो र यो कुरा अनि हामीलाई चाहिँ त्यो जुठे सिरियलमा देखाएको पात्र अनि विषयवस्तु अनि जे देखाइएको छ नि त्यो कुरा चाहिँ यो कुरा देखाउन हुँदैन, त्यसले चाहिँ समाजमा एकदमै गलत सन्देश जान्छ। अनि त्यो कुरा उहाँहरूले कतिको रियलाइज गर्नु भएको छ, पक्कै पनि गरेर होला होइन, र चाहिँ अब उहाँहरूले चाहिँ के कारणबाट बन्द गर्नु भएको छ होइन, र उहाँहरूले कहिले खोल्नुहुन्छ त्यो उहाँहरूको कुरा होला। तर चाहिँ जुन जुठे मात्रै होइन, अरू पनि कुनै अनि ती खालका चाहिँ सामग्रीहरू, ती खालका दृश्यहरूले जसले चाहिँ विभेदलाई प्रोत्साहन गर्छ, समाजमा नकारात्मक तरिकाबाट चाहिँ अनि चाहिँ सन्देश दिन्छ, हामीलाई चाहिँ एउटा आत्मसम्मानमा ठेस पुग्छ, अनि जुन कुरा चाहिँ एउटा कानुनी रूपमा चाहिँ ती कुरा देखाउन वर्जित छ होइन, जुन कुरा बोल्न वर्जित छ, ती कुराहरू भयो भने त त्यो कुराहरूको लागि त छलफल त गर्नु पर्यो नि त। त्यसो हुँदाखेरि अनि मैले यो विषय त्यसैले उठाएको हो। र फेरि पनि भन्न चाहेँ कि उहाँहरूसँग न मेरो न हामी कसैको केही पनि छैन, उहाँहरू एकदमै राम्रो कलाकार हो, उहाँहरूले चाहिँ धेरै हास्य व्यङ्ग्य होइन, कमेडी या चाहिँ धेरै ऊहरू चलाउनु भएको छ होइन, हामीले पनि अब केही हेरेका छौँ, हामीले एउटा कला उहाँहरूको अभिनयलाई एकदमै सम्मान गर्छौँ। र अनि त्यही माथि जुठेको पात्र बन्ने आमा विद्या कार्कीले पनि अनि के के विषयहरू बोल्नु भएको छ अरे होइन, र म चाहिँ किनभने म बिना प्रुफ चाहिँ म बोल्दिनँ र चाहिँ म बिना अध्ययन नगरिकन पनि म बोल्दिनँ। त्यसो हुँदाखेरि जो क्यारेक्टर होइन, जो चाहिँ पात उमा चाहिँ के अरे अभिनयमा या चाहिँ सिरियलमा चाहिँ दलित बन्नुहुन्छ, बाहिर चाहिँ म त दलित होइन, मलाई फेरि म त ठुलो जात हो है भनेर चाहिँ ती भन्दै गर्दाका सन्देशहरू कस्ता जान्छन् होइन, त्यो त उहाँहरूले बुझ्ने कुरा हो होइन। त्यसो हुँदाखेरि म फेरि पनि भन्छु कि हामी छिटै छिटै हामी छलफल गर्नेछौँ, उहाँहरूसँग हामी बसेर छलफल गर्नेछौँ पक्कै पनि समाजमा अनि त्यो परिवर्तनको लागि उहाँहरूको अभिनयबाट सोसाइटीलाई चाहिँ होइन एउटा अग्रगामी दिशा भन्छ नि, अनि एउटा परिवर्तनको दिशामा होइन एउटा प्रेरणा हौसला अनि चाहिँ त्यो सिरियलले चाहिँ राज्यका चाहिँ अनि एउटा जुन जिम्मेवार पक्षहरू छन् होइन, जिम्मेवार निकायहरू छन्, सम्बन्धित निकायहरू छन्, अनि चाहिँ तिनीहरूलाई पनि एउटा घचघच्याउने अनि चाहिँ हामीले भोगेका, हामीले नपाएका न्यायहरू, हामीमाथि भएका घटनाहरू अनि ती कुराहरूलाई होइन राज्य कति जिम्मेवारी छ, राज्य कतिको संवेदनशील छ, यो कानुन यो प्रशासनले चाहिँ कस्तो न्याय दिएको छ, कस्ता यी घटनामा कस्ता फैसला भएका छन्, कतिको राहत पाएका छन्, यी विषयहरूलाई पनि अनि चाहिँ त्यहाँहरू उठाइदिनु भयो भने त्यसले त एउटा राम्रो सन्देश जान्छ नि त। त्यसो हुँदा हामीलाई त उहाँहरू जस्तो कलाकारहरू चाहिन्छ, उहाँहरूले उठाएका अनि चाहिँ एउटा समाजका यस्ता कुरीतिहरूलाई उहाँहरूले उठाउनुपर्छ, त्यसमा त दुई मतै छैन। तर उठाउँदै गर्दा मैले धेरै व्याख्या गरिनँ। त्यस हुँदाखेरि फेरि पनि यो जुन लाइभ हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धेरैले चाहिँ मलाई भन्नुभएको छ कि मेरो छोराले चाहिँ यो सिरियल हेरेर मलाई सोध्यो कि बाबा यो के अरे अनि दलित भनेको जुठे हो, जुठे जस्तै हुन्छ सानो जात भनेको, अनि के अरे सानो जातले चाहिँ अलग्गै खानुपर्छ, अनि यसरी नै सानो जातले खाएको चाहिँ यसरी नै आगो पानीले चाहिँ यो भाँडा धुनुपर्छ, चोख्याउनु पर्छ, अनि बाबा यो हामी चाहिँ सानो जात हो भनेर चाहिँ धेरै बच्चाहरूले आफ्नो बाबासँग क्वेसन गरे अरे, आमासँग क्वेसन गरे भनेर चाहिँ मलाई धेरै भाइहरूले धेरै दिदीहरूले फोन गर्नुभएको छ। यो सिरियलले चाहिँ एकदमै नराम्रो असर गर्यो हाम्रो बच्चाहरूलाई, ल न यसबारेमा चाहिँ तपाईँहरूले केही गरिदिनुहोस् भनेर, कोही बोलिदिनुहोस् भनेर मलाई धेरैले फोन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ ती बच्चाहरू जुन हेरेका छन् र उहाँहरूको अभिभावक चाहिन्छ भने पनि त्यो अभिभावकहरूलाई मैले छलफलमा ल्याउने छु, किनकि यो जुन हेरेर चाहिँ होइन अनि त्यो ऊ हुन भएन कि, तर उहाँहरूले देखाएका दृश्यहरूले चाहिँ समाजमा एउटा त्यो परिवर्तनको लागि चाहिँ हुनु पर्यो र घिनता अनि चाहिँ यो गर्नु पर्दो रहेछ, यो सानो जात र ठुलो जात भनेर छैन नि मान्छे छ र सानो जात ठुलो जात भन्ने कुरा यो त कामको आधारमा, धर्मको आधारमा, हिजो धर्मका ठेकेदारहरू अनि चाहिँ हिजोका चाहिँ हुने खानेहरू यी शासकहरूले चाहिँ बनाइदिएको कुरा हो नि त। जुन कुरा त तपाईँ हामी मिलेर अन्त्य गर्नुपर्छ। केमा भन्नुहोस् न, काटे रगत एउटै आउँछ, ब्लड ब्याङ्कमा जाँदाखेरि चाहिँ कुन जातको रगत हो भनेर कसले सोधेको छ? अनि ब्लड त जसले पनि दिइराखेको छ, त्यो त चलेको छ नि त, छैन? ल भन्नुहोस् त, सबै कुरा चलेको छ भन्दा जुन खालको समाजमा रहेका यस्ता अन्धविश्वासहरू छन्, तपाईँहरू जस्ता सचेत युवा युवतीहरू र हामी समाजका एउटा नागरिकको जिम्मा हुन्छ र हामी समाज परिवर्तनको लागि चाहे त्यो एउटा कुनै सामग्री मार्फत होस्, चाहे चाहिँ हामी फिल्डबाट होस्, तपाईँ हामी मिलेर त्यसलाई चाहिँ अनि अन्त्य गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। र त्यसैको लागि चाहिँ तपाईँ हामी सबैको साथ छ। फेरि पनि भने तपाईँहरूले गरेका गाली, तपाईँहरूले यति गाली गर्नुभएको छ, यति धम्काउनु भएको छ नि है, जातीय विभेदका पोस्ट नगर, तँलाई कोरिस भने काटिदिन्छु, मार्दे, त्यो कति सहेको छु मैले, तर केही फरक पर्दैन, केही फरक पर्दैन। किनभने जुन कुरा हामीले भोगेका छौँ नि, जुन कुरा भोगेका छौँ त्यो कुरा तपाईँहरूले त अनि महसुस पनि गर्न सक्नुहुन्न त। महसुस गर्नुहुन्थ्यो भने त सायद अनि ती कुराहरूलाई चाहिँ हो नि समाजमा अहिले पनि यो भोगेका छन् भन्न सक्नुहुन्थ्यो होला होइन। त्यसो हुँदाखेरि अनि सामाजिक सञ्जालमा पनि धेरै दाजुभाइहरू होइन एकदमै गाली गर्नुहुन्छ, एकदमै मुख छाड्नुहुन्छ होइन, अश्लील गाली गर्नुहुन्छ। हुन त तपाईँहरूको अनि त्यो एउटा यहाँ जे छ नि होइन, तपाईँहरूको मानसिकता जे छ त्यही लेख्ने हो। र त्यसो हुँदाखेरि जुन मान्छे असभ्य बोल्नुहुन्छ, जो मान्छेले हेर्नै नसक्ने होइन, एउटा आमाका नामका गाली गर्नुहुन्छ, एउटा नारीका नाममा गाली गर्नुहुन्छ भने त्यो तपाईँहरूले एउटा आमामाथिको गाली हो, एउटा नारीमाथिको, आफ्नो दिदीबहिनीमाथिको पनि गाली हो होइन। त्यस हुँदाखेरि मलाई चाहिँ ती बारेमा चाहिँ धेरै बोल्नु केही पनि छैन। फेरि पनि मैले अन्तिममा भने कि यो सिरियलको बारेमा हामी पक्कै पनि उहाँहरूसँग बसेर हामी छलफल गर्नेछौँ र छलफल गरिसकेपछि पक्कै पनि उहाँहरू हामीहरू सबैको चाहिँ एउटा छलफलबाट त्यसलाई सुधार उहाँहरूले भनी पनि सक्नु भएको छ। र हाम्रो उहाँहरू नबोल्दै र मैले फेसबुकमा स्ट्याटस नलेख्दै उहाँहरूसँग मेरो धेरै कुराकानी पनि भएको हो र अहिले पनि उहाँहरूसँग म एकदमै सम्पर्कमै छु र छिटै हामी बसेर अनि एउटा छलफल, अब उहाँहरूको पनि त्यो चाहना छ र हाम्रो पनि त्यो चाहना हो, एकपटक बसेर हामी छलफल गरेर अनि अगाडि बढाउनको लागि। र फेरि पनि कला गला र कलाकारको सदैव म सम्मान गर्छु र हामी सबैले सम्मान गर्नुपर्छ। पक्कै पनि दर्शकहरूको माया साथ सपोर्टबाट नै होइन उहाँहरूलाई पनि धेरै खालका अनि यस्ता परिवर्तनका लागि चाहिँ उहाँहरूले आफ्ना एउटा आवाज दिने हो होइन, एउटा अभिनय गर्ने हो। र उहाँहरू बिना पनि त अनि हामी अपुरो छौँ भने हाम्रा साथ समर्थन बिना पनि त उहाँहरू अपुरो हुनुहुन्छ। र पक्कै पनि उहाँहरूका अभिनयहरूले समाजलाई परिवर्तनको लागि, समाजलाई सकारात्मक सन्देशको लागि उहाँहरूको अभिनय पक्कै पनि हुनेछ भनेर भन्दै म यो लाइभबाट बिदा हुन्छु। Thank you so much. र छिट्टै उहाँहरू जुठेजी र अनि राजुजी होइन, मरिचबान श्रेष्ठ र अनि राजु पौडेलजी होइन, उहाँहरू दुवैजनासँग कुरा भएको छ र हामी छिटै छलफल पनि गर्नेछौँ। र thank you so much. मलाई चाहिँ यो लाइभमा म आउने नै थिइनँ किनकि हाम्रो छलफल हुँदैछ भनेपछि यो विषयमा धेरै कुरा थियो, तर मलाई चाहिँ धेरै नै एकदमै गाह्रो भयो कि मलाई धेरै फोन म्यासेज धेरै टर्चर भयो। र त्यसो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ उठाएको विषय होइन, जहाँनिर सबैले उठाउनुपर्छ भनेर उठाइराखेको विषयलाई चाहिँ मैले क्लियर गर्नुपर्छ भनेर पनि यो लाइभमा आएको छु। Thank you so much. तपाईँहरू जहाँ हुनुहुन्छ अनि तपाईँहरू एकदमै चाहिँ सेफ रहनु होला भनेर भन्दै म बिदा हुन्छु। Thank you so much. नमस्ते।